दिन उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर भगवानले देशना गर्नुभएको धर्मखण्डहरू मध्येमा आज विशेष दोस्रो दिन पनि भएकोले गर्दा र प्रत्यक्ष समुत्पादकै आधार लिएर देशना गर्दछु। अघिल्लो शिविरमा विज्ञापन गरेको पनि थियो। अघिल्लो शिविरमा विज्ञापन गरेको सम्झिनु भएको छ? अघिल्लो शिविरमा केलाई विज्ञापन गरियो? किमतीय सूत्र। त्यो चाहिँ अघिल्लो शिविरमा अर्को शिविरमा धर्मको किमतीय सूत्र देशना गर्छु भनेर विज्ञापन गरिदिँदाखेरि यहाँ उपासिका शिला राई फुकेर जान ठिक्क पर्नुभएको, रोकिनु भएको छ किमतीय सूत्रले गर्दा। र किम अथि के हो, कस्तो हो भन्ने विषय किमतीय सूत्र। र हुन त त्यसको विषयमा विशेष त्यसको कहानीलाई लामो नबनाइकन आनन्दले भगवानलाई सोध्नु भएको प्रश्नमा किमथियानि भन्ते कुशलानि, किमथियानि भन्ते अनवज्जानि कम्मानि, किमथियानि भन्ते शीलानि। उहाँको प्रश्नमा किमथियानि भन्ते अनवज्जानि कम्मानि, किमथियानि आनि संसानी। किमथिय भन्ते अनवज्ज कर्म। अनवज्ज कर्म भनेर त बुझ्नुभयो नि? अनवज्ज कर्म भनेको के हो? अनवज्जानि कम्मानि एतम मंगलमुत्तमम्। मंगल सूत्रमा पनि भगवानले अनवज्जानि कम्मानि, अनवज्ज कर्म नै मंगल, उत्तम मंगल हो। अहिले आनन्दले सोध्नु भएको पनि अनवज्ज कर्म। किमथियानि भन्ते किमथियानि कुशलानि अनवज्जानि कम्मानि किमथियानि आनि संसानी। भन्ते भगवान किमथियानि कुशलानि, कुशल कुशल भन्ने कुशल त बुझ्नुभयो नि? कुशल भन्ने के हो? कुशल भन्ने शुद्ध काम गरिएकोलाई कुशल काम, राम्रो शुद्ध कर्म। अनवज्जानि कम्मानि कसुर नभइएको कर्म, कसुर नभइएको कर्म र कुशल भइएको छ भने त्यो कसुर नभएको कर्म कुशलको के मानि संसानी, त्यसको आनिस के छ भगवान? अरे आनिस भनेको बुझ्नुभयो? आनिते, आनिते भनेको के हो? नेपालीबाट भन्ने भने आनिते भनेको के हो? के हो भन्नुहोस् त? आनिते भनेको अचो आनिते भन्नुहुन्छ होइन? आनिते भनेको के हो? फल। आनिते भनेको पाली शब्द, अचो भनेको न्यमा शब्द हो। दुईटा मिलाएर एउटा उहाँले भाग बनाउनु भएको छ। हुन त अचो भनेको फल कार्य हो, आनिते भनेको पाली शब्द हो, अन्य तारा भने जस्तो। अन्य भनेको के हो? अन्य भनेको तारा, तारा भनेको पालीमा न्यमा लवाले तारा तार भनिन्छ। सार भनेकोलाई न्यमाले अन्य, तर पाली र न्यमा दुइटै मिसाएर भनिँदाखेरि अलि लामो भइदियो अन्य तारा। हुन त अन्य एउटै हो न्यमाबाट, तारा भन्ने पाली शब्द हो। अहिले आनिस भनेको आनित्य भनेको न्यमा शब्द, अच्यो भनेको आनित्य भनेको पाली शब्द, अच्यो भनेको न्यमा शब्द, एउटै हो अर्थ। बुझ्नुभयो नि? अहिले यो पालीको भावलाई राम्रो गरी बुझ्यो भने बल्ल अगाडि कुरो बुझ्न सजिलो हुन्छ। किमथियानि भन्ते कुशलानि किमथियानि अनवज्जानि कम्मानि किमथियानि आनि संसानी। किमथिय भन्ते कुशलानि कम्मानि, कुशलानि कुशलहरू कम्मानि कुशल कर्महरू र अनवज्जानि कसो नभएका कम्मानि, अनवज्जानि कसो नभएका कम्मानि शीलानि शीलहरूको किमथियानि आनि संसानी, त्यसको आनिस के छ, त्यसको फल कस्तो छ? कसुर नभएका कर्महरू कुशल कर्महरूको फल कस्तो छ भनेर आनन्दले भगवानलाई सोध्नु भएको। हुन त तपाईँ हामीले सधैँ भनेका कुशल कर्म गर्नुपर्छ। भगवानले पनि ओवाद पातिमोक्षमा त्यही नै बताउनु भएको छ। सब पापस्य अकरणम, पाप भन्ने चाहिँ केही पनि नगर्नु, कस्तै खाले पाप पनि, कुनै पाप पनि, कस्तै खाले पाप पनि नगर्नु। पाप भन्ने बित्तिकै त्यो गर्दै नगर्नु। चौथी हो भनेर चोर्ने काम किन, अरू हो कि पाप हो? पाप गर्नलाई दिन रोजी रोजी दिन नतोक्नु हो समूहले। तर चोर्न मन लाएर एउटा एउटा न्यु पार्ने काम पनि नि योग्य छैन। अब त्यो चाहिँ वज्र कर्म हो, कसुर भइएको कर्म। किन चोरेको जो चोराइ खाने मालिकको चित्त बुझ्छ, अरूको चित्त रुवाएर गरिएको काममा त मलाई पुण्य मिल्छ। भरे चोरिएन भने दोष लाग्छ भनेर चाहिँ चोर्नेतिर लाग्नु होला। किनभने त्यो अब योगीहरूले जान्न पर्ने कुरालाई जानिराखेदेखि आफूले आफ्नो भविष्यमा आचरण गर्न सजिलो हुन्छ, आफ्ना भावी सन्तानलाई राम्रो बाटोमा लगाउन सजिलो हुन्छ। आफू पनि अन्धो भयो भने पछि आउनेलाई पनि अन्धो नै बनाइन्छ। अनि ठग्ने दिन पनि छ होइन, के को दिन हो? तपाईँहरूले ठग्ने दिन पनि रोज्नु भएको छ, चोर्ने दिन पनि, काटमार गर्ने दिन चाहिँ उसको त्यो पनि रोज्नु भएको छ। काटमार गर्ने दिन अब शील भन्ने एउटै पनि आएन, सबै भाँच्यो। कसुर भइएका कर्म चाहिँ खोजी खोजी गर्ने होइन। र अनवज्जाने कमानी कसुर नभएका कर्महरू, कसुर नभएका कर्महरू कुशल कर्महरू हो। यो कर्मको फल कस्तो छ आनन्दले सोध्नुभएको। भगवानले पनि सब पापस्य अकरणम, सब कुनै पनि कुनै विषयमा पनि कहिले पनि कतिखेरै पनि पापस्य पाप कर्म भन्ने अकरणम नगर्नु। यो यतिको पाप त केही पनि हुन्न भन्ने खाले पनि, यतिको पाप त केही पनि हुन्न भन्ने खाले नगर्नु। आजको दिन ठग्न केही पनि हुन्न भन्ने खाले नगर्नु। खुर्सानी नपिरो नहुने दिन छ, यो दिन चाहिँ खुर्सानी पिरो हुन्न भन्ने दिन छ। त्यसो खुर्सानी हो भने जहिले टोक्यो भने के हुन्छ? पाप कर्म भनेपछि जहिले गरे पनि तपाईँहरूले भन्नु अप्रिल फुल हो कि के कसो अरे हो, त्यस्तो दिन ठग्यो भने पाप लाग्दैन। अरू दिन ठग्यो भने तमोले तोकिएको दिन चोरे पार पाप लाग्दैन त, अरू दिन चोरे पनि। नराम्रो कर्म भने जहिले गरे पनि पाप लाग्छ, राम्रो कर्म भनेपछि जहिले गरे पनि पुण्य हुन्छ। राम्रो कर्मलाई दिन हेराइराख्न, राम्रो कर्म जहिले गरे पनि त्यो राम्रो कर्म राम्रै भएर जान्छ। आज त दिन राम्रो छैन, आज त राम्रो कर्म गर्ने होइन, हो त्यो पनि एउटा दृष्टिबाट आएको उपादान हो, नहुँदो उपादान हो। राम्रो कर्म कतिखेरै पनि गर्न सकिन्छ। कुशल सुप सम्पदा, कुशल कुशलहरू धेरै नै तपाईँ हामीले जम्मा गर्नुपर्छ, कुशल गर्नुपर्छ। कुशल कर्म भनेपछि यो त मामुली हो भनेर नसोच्नु, मामुली भने पनि कुशल कर्म गर्नु। एउटा हन्डीमा पानी थोपा थोपा चुहाइएको छ भने पनि एक दिन धेरै भएर जान्छ, भरिन्छ। कुशल भने थोरै धेरै नभइकन जस्तो छ कुशल गर्दै जानु। बाटामा हिँड्दा हिँड्दै बाटामा एउटा दाउरो तेर्सेको छ, मोटरहरू मोटरसाइकलहरू हिँड्न अप्ठ्यारो भएको छ, देख्यो, त्यसलाई पनि हटाइदिनु, कुशल भइगयो। यति कुशल त मामुली हो होइन, त्यो मामुली होइन, धेरै त्यसले काम गरेको हुन्छ, धेरैलाई सुविधा भइगयो। आफूले त्यति एउटा पन्थाइदिनाले धेरैलाई त्यहाँ उत्रेर त्यहाँ अप्ठ्यारो हुन परेन, पऱ्यो त। त्यही भएर कुशल सुपसम्पदा, कुशल धेरै गर्नु। अकुशल भन्ने कुनै विषयमा पनि कसै खाले पनि अकुशल नगर्नु। यो सानो यो ठुलो नभनिकन यो अकुशल हो भन्ने बित्तिकै हो त्यो अकुशल नगर्नु। कुशल चाहिँ सानो ठुलो होइन, सबै कुशल जति सबै गर्नु। सचित्त परियोदपनम, एतम बुद्धान शासनम। तो आफ्नो यो चित्तलाई परियोदपनम सफाई राख्नु अरे। चित्तलाई धोई पखाली गराएर सफाई राख्नु, चित्तलाई धुनु पर्यो। केले धुने त भन्दा हुरियाले धुने, सतीले धुने, समाधिले धुने। समाधि भयो भने बल्ल चित्त विशुद्धि, चित्त पवित्र हुन्छ। आफ्नो चित्तलाई हरदम पवित्र राख्नु, सफाई राख्नु र चित्त अपवित्र केले हुन्छ त भन्दा क्लेशले। काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाँड, आरिस होइले चित्तलाई अपवित्र बनाएको हुन्छ। यसले चित्तलाई दुखित बनाएको हुन्छ, अपवित्र बनाएको हुन्छ, मैला बनाएको हुन्छ। हो यो चित्तलाई चाहिँ हरदम पवित्र राख्नु, काम, क्रोध, लोभ, मोह, माया आउन नदिनु, समाधिले एकाग्रताले चित्तलाई हरदम पवित्र राख्नु। एतम यही नै बुद्धानम, एक बुद्धको मात्रै होइन, जति उत्पत्ति भएर जानुभयो बुद्धहरू सबै बुद्धहरूको उपदेश नै यो उपदेश हो। बुद्धान शासनम सबै बुद्धहरूको नै उपदेश हो। र अहिले यो ठाउँमा पनि आनन्दले भगवानलाई सोध्दै हुनुहुन्छ, किमतियानि भन्ते किमतियानि कुशलानि अनवजानि कम्मानि शीलानि आनिशंसानि। भन्ते भगवान, कुशलानि कुशलहरूको आनिस के हो, त्यसको फल कस्तो हुन्छ? अहिले वर्तमानमा फल कस्तो छ, पछि फल कस्तो छ? अनवजानि कम्मानि कसुर नभोगेको कर्मको फल कस्तो छ? शीलानि शीलको फल कस्तो छ? आनन्दले। र यसमा कसुर भएको कसुर नभएको हेर्ने भने पहिला चरित्रलाई हेरौँ। चरित्रमा सुचरित्र कतिवटा छन्? 10वटा। सुचरित्र कतिवटा छन्? दुष्चरित्र कतिवटा? दुष्चरित्र 10वटा। हुन त अब तपाईँ हामीले जति यो काम गरिन्छ, कायले गरिन्छ, वचनले गरिन्छ, मनले गरिन्छ। काय, वचन, मन यिनी तीन जग्गाबाट हाम्रो काम भइरहेको छ, कर्म भइरहेको छ। कायले पनि कर्म गरेको छ। कर्म भनेको त जान्नुभयो नि, काम गरेको, कामलाई नै कर्म भनिन्छ, कामलाई नै कर्म भनेको। कर्म कस्तो छ नि भनेको, काम कस्तो छ नि भनेको एउटै अर्थ हो। पूर्व जन्ममा कस्तो काम गरेको थियो नि, अहिले कस्तो फल मिल्छ, जस्तो काम गर्यो त्यस्तै फल मिल्छ। कर्म भनेको चाहिँ काम भनेर बुझ्नु होला। नभए कतिपयले लिनुहुन्छ कि हो पहिलेदेखि लेखेर आएको निधारमा भन्ने कुरा भने त्यो लम्बाइ चौडी आउँछ कि आउन्न? लेखेर आएको मेटाएर मेटाएर हो त्यो लेखमा त्यो रचना पनि छ कि छैन? बिचरा पहिला पहिला चित्त बुझाउने बाटो राख्दै जस्तो छ। जो भएर आएको मेटाएर मेटिँदैन, कसो गर्ने, टारेर टर्दैन भनेर चित्त बुझाउने बाटो कसो हो? मेटाएर मेटिन्छ, मेटाएर असली मेटिन्छ, मेटाएर मेटिन्छ। पहिला पहिला गरेका पाप जति सबै मेटाउन सकिन्छ, अहिले गरेका पाप मेटाउन पनि मेटाएरै नमेटिने भने किन आचरण गर्ने? यो आचरण त फाल्टु भइदिन्छ। पहिलेदेखि लेखेर आएको जो छ निधारमा त्यो मेटाएर मेटिँदैन, जो हुनु छ त्यो भएरै जान्छ, जो भयो ऊ भइसक्यो, जो हुनु छ ऊ अवश्य भएरै जान्छ भनेको जस्तो आचरण बेकार भइगयो। किन भएरै जान्छ भने यहाँको ध्यान भावना बेकार भयो कि भएन? नरक पर्नु छ भने नरकै पर्छ, माथि जानु छ भने माथि जान्छ भने त आचरण काम लाग्यो त। लेखेर आएको मेटाएर के हुन्छ? लेखेर आएकोमा बढाएर जान पनि लेखिदिने केले हो? आफैले लेखिदिने चाहिँ आफैले हो। लेखेर आएको भन्ने शब्दलाई हुन त लेखेर पुरा किताब बल पनि लेखे जस्तो लेखेको त होइन। भन्न पनि पहिला पहिलाको भनाइ चाहिँ आफ्नो कर्म जस्तो गरेर आइएछ त्यस्तो फल भोग्नुपर्छ भन्नेलाई नै लेखेर आएको भन्ने यसरी उहाँले परिय शब्द चलाएर भन्नुभएको। पहिला पहिला गरेको कर्म जस्तो छ त्यस्तो फल त भोग्नुपर्छ, तर मेटाएर मेटिन्छ, मेटाएर।
मेटाएर मेटिन्छ। कर्म नमेटिने भने निर्वाण भन्ने हुने छैन। कर्म नमेटिने भने अर्को जन्म लिने कर्म, अर्को जन्म दिने कर्म जति नमेटिने भने निर्वाण भन्ने मिल्ने छैन। अर्को जन्म हुने कर्म चाहिँ सबै मेटिनाले बल्ल जाति खयो, क्षीण जाति, जन्मिन नपर्ने स्थितिमा बल्ल पुगिन्छ। जन्म दिने कर्म सबै मेटिन पर्यो। अहिले भगवान बुद्ध सिद्धार्थ कुमार छँदाखेरि त उहाँको 4 असंख्य 1 लाख कल्पभरिको पुण्य कर्म त कति छ नि। यदि उहाँले त्यतिखेर बुद्धत्व प्राप्त नगर्नु भएको भएदेखि, त्यसले सम्पूर्ण ननिभाउनु भएको भएदेखि अझै जन्म कति लिन पर्थ्यो। उहाँको त कुशल पुण्यले कुशल मुताबिकको कुशल सुगति लोकमा फल दिन्छ कि दिन्न? तर उहाँले मलाई सुगति लोक पनि चाहिएन, दुर्गति लोक पनि, लोक भन्ने नै चाहिएन, जन्म मृत्यु नै चाहिएन। जन्मिनु पनि दुःख, बुढो हुनु पनि दुःख, रोगी हुनु पनि दुःख, मर्नु पनि दुःख, फेरि जन्मिनु दुःख। हो यो जन्म मृत्युको दुःखलाई उहाँले देखेर, यो दुःखलाई जानेर, हो यो शारीरिक दुःखलाई, मनको दुःखलाई देखेर जानेर बुझेर हो यो दुःखबाट छुटकारा हुने काम गर्दाखेरि जब उहाँले ज्ञान मार्ग आचरण गर्नुभएको थियो त्यतिखेर कुशल प्रतिसन्धि फल दिने कुशल पनि अकुशल पनि सम्पूर्ण निभाइदिनु भयो। जब कुशल अकुशल कर्म अर्को जन्म फल दिने कुशलहरू वा त कुशल अनि अकुशलहरू सम्पूर्ण मेटाइदिइसकेपछि अब अर्को जन्म दिने कर्म छ त मेटाएर मेटिन्छ कि मेटिन्न? मेटिन्छ, मेटाएर मेटिन्छ। केही आचरण नै छैन भनेबाट त मेटिने हिसाब छैन। मेटाएर मेटिँदैन भन्ने चाहिँ कस्तो खाले शब्द, कस्तो खाले व्यक्तिमा आउँछ भन्दा जसले चाहिँ निर्वाण भन्ने नै जानेको छैन, निर्वाणको बाटो नै जानेको छैन, निर्वाण पुग्ने आचरण छ भने बुझेकै छैन भने त मेटाएर मेटिँदैन भन्न पनि सुहाउँछ। किन भन्दा बाटै थाहा छैन, आचरणै थाहा छैन, बुझेकै छैन भने नबुझेको व्यक्तिले त मेटाउन सक्छ त? मेटाउन सक्दैन। पहिला पहिला गरेका पापहरूलाई दानले मेटाउन सक्दैन, शीलले मेटाउन सक्दैन, समाधिले मेटाउन, प्रज्ञाले मात्रै मेटाउँछ। केले मेटाउँछ? प्रज्ञाले। हो यो प्रज्ञा मार्ग नजानिन्जेलसम्म त मेटाएर मेटिँदैन। हो नि, मेटाउने हतियारै छैन। मेटाउने हतियारै छैन भने मेटिने हिसाब पनि छैन। त्यसो हुँदा तपाईँहरूले भन्नुभएको नि पहिला चाहिँ त्यो हतियार नभेट्दाखेरि मेटाउने हतियार नभेटेको बाणी ठिकै हो, मेटाएर मेटिँदैन। जब मार्ग चिन्यो, बाटो भेट्यो भनेपछि मेटाएर मेटिन्छ। यो कस्तो व्यक्तिले मेटाएर मेटिन्छ त भन्दा सही मार्गमा आइपुगेको व्यक्तिले मेटाउन सक्छ। सही मार्ग नचिनिन्जेलसम्म त मेटाउन सक्दैन, मेटाउन सक्दैन। किन भन्दा भगवान उत्पत्ति नहुँदै पनि यिनी चर्चाहरू त पहिल्यैदेखि पनि चलेर आउने चर्चा हुन्। हो यिनी चर्चाहरू सम्पूर्ण व्यक्तिहरूलाई एउटा मान्न चाहिन्छ, धर्म भन्ने चाहिन्छ। सबैले धर्म भन्ने एउटा अब रटना पहिलेदेखि नै बसेर आएको, भगवान उत्पत्ति भए पनि नभए पनि यसो गर्न हुन्छ यसो गर्न हुन्न भन्ने रटना त पहिलेदेखि परम्परागत, सबैका आफ्ना परम्परागत थियो, थियो कि थिएन? हामी नेपाली परम्परा, नेपाली अनुसारको परम्परागत तिनी चर्चाहरू थिए, अर्को जातिको परम्परा उसको परम्परा अनुसारका चर्चाहरू थिए। र विशेष गरी चाहिँ जबसम्म प्रज्ञा मार्ग जानिँदैन, प्रज्ञा मार्ग बुझिँदैन, तबसम्म निर्वाण भन्ने पनि जानिँदैन। अहिले कतिपयले निर्वाण भनेको माथि छ, माथि भगवानसँग गएर मिल्ने हो भन्ने पनि त्यसरी बुझेका पनि छन्। त्यही पनि अनुसारले कसरी निर्वाण भन्ने नै थाहा छैन भनेपछि बाटो त कता हो कता, निर्वाण कसरी पुगिन्छ भन्ने पनि थाहा छैन। थाहा छ त थाहा छैन। हो त्यो थाहा भएन भने चाहिँ मेटाउने हतियार आफूसँग भएको हुन्न। र हो यो विषयमा भगवानले हो यो शील समाधि प्रज्ञा मार्ग जसले आचरण गर्छ त्यसले कुशल व्रत कुशल पनि त्यसले काट्छ, व्रत कुशल पनि काट्छ, अकुशल पनि काट्छ। श्रोतापन्न ज्ञानमा पुग्ने बित्तिकै चार अपायमा जन्म दिने कर्म सबै काटिन्छ। अनागामी ज्ञान हुने बित्तिकै मनुष्यलोक देवलोकमा जन्म दिने कर्म सबै, अरहन्त ज्ञानमा पुग्ने बित्तिकै अर्को जन्म भन्ने नै हुँदैन, काटिन्छ अरे। मेटाएर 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 मेटिने हुनाले तपाईँ हामीलाई आचरण चाहिएको हो नि त। मेटाएरै मेटिन्न भने त आचरण बेकार भइदिन्छ, खुट्टा दुख्ने मात्रै भइदिन्छ। समूहलाई चाहिँ कुन चाहिँ विश्वास लाग्छ? मेटाएर मेटिँदैन कि मेटाएर मेटिन्छ? कहाँ लेखेको अरे? हुन त निधारमै लेखेको भनौँ, टाउकैमा लेखेको भनौँ, नि हातमै लेखेको भनौँ, यो एउटा एउटा भनाइको। साँच्चैमा तपाईँ हामीले गरिएका कर्महरू हुन त यही नामरूपकै लहरमा छाया एवं अनुपारिने छाया चाहिँ पछि लाग्ने छ भगवानले भन्नुभएको छ। जति उत्पत्ति हुन्छ नयाँ नयाँ नामरूप चाहिँ तपाईँ हाम्रा कर्महरू त छन् नि। जस्तै एउटा बुटो, आँपको बुटो रोपिएको छ भने पनि फल फल्ने शक्ति त छ नि, त्यसमा आँप फल्न सक्ने शक्ति छ कि छैन? त्यो बुटाको कुन ठाउँमा चाहिँ छ? कुन ठाउँमा छ? त्यही बुटाभरि छ। अब त्यहाँ फेदामा, जरामा, टुप्पामा भनेर भयो त त्यो बुटामा व्यापक रूपमा फैलिएको छ भनिदिन पर्यो। त्यस्तै अब लेखिएको कहाँ छ त भन्दा निधारमा, टाउकोमा भने तापनि साँच्चैमा त नामरूपकै लहरमा त्यो छ। लेखिएको हो भनेको नै तपाईँ हामीले गरिएका पूर्वका कर्महरू छन्। हो त्यसको क्षणक्षणमै त्यसको फल पनि दिइराखेको पनि छ, तर तपाईँ हामीलाई फल दिएको थाहा छैन, फल दिएको थाहा छैन। किन थाहा हुन्छ? पहिलो स्वरूपदेखि नै अलिकति काम भएन भनेपछि भेरिङ सेवा चाहियो। ल न हजुर मेरो हेरिदिनुहोस् न, ज्योतिष हेरिदिनुहोस्, मेरो भेरिङ हेरिदिनुहोस् कस्तो छ। तपाईँलाई यतिखेर शनि लागेका छन्, तपाईँलाई यो साल चाहिँ खै साह्रै काम हुने जस्तो छैन, तापनि बुटामा गएर पिपलको बुटामा पानी चढाउनुहोस्, के चढाउनुहोस्, तपाईँलाई काम हुन्छ भनिदियो भने त्यति नै चित्त बुझाएर फर्किने हो। काम भएन भने पनि के हो त अरे? शनि लागेको छ, राहु लागेको छ, र शनि राहु त्यतापट्टि पुग्यो। आफूले गरेको कर्म भन्नेतिर त कर्म सक्रता ज्ञान पनि हराउँछ, उपाय सक्यो, कर्म सक्रता ज्ञान पनि हराउँछ। अनि त्यो बेला त निधारमा लेखेको भन्ने पनि हरायो, शनि पो हो त। निधारको हरायो, कहाँ पुग्यो? निधार त शनिमा पुग्यो। जब मान्छे अलमल भयो भने सबै भ्रम भ्रम भ्रममा पर्छन्, सही बुझ्न सक्दैन, सही बुझ्न। योगीहरूलाई पनि कहिलेकाहीँ या कथेर काहीँ कुनै समयको ध्यानमा बस्नलाई कति चाँडै समाधि भएर बस्न आनन्द हुन्छ। कथेर काहीँ चाहिँ एक घन्टा पनि बल्ल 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 कटाउन पर्छ। एक पालि र एक पालि मिल्छ, मिल्छ त? एक दिन र एक दिन मिल्दैन। किन? क्षणक्षणमा फल दिने कर्महरू दिइरहेको छ, फल दिने कर्महरूले दिइरहेको छ। तपाईँ हाम्रा कुशल अकुशल कति छन्। यत्तिकै बाहिर बस्दा पनि विचार गर्नुहोस् न, कहिलेकाहीँ यत्तिकै मन शान्ति भएको हुन्छ, खुसी भएको हुन्छ। कहिलेकाहीँ केही विषय नपरे पनि त्यत्तिकै पिर लागे जस्तो भइरहेको हुन्छ, मनमा शान्ति छैन। के कारणले हो भन्दा कारण नभेटिने पनि हुन्छ कि हुन्न? यत्तिकै चिन्ता भइराख्ने पनि हुन्छ। किन भन्दा कर्मले फल त दिइरहेको छ नि, तर आफूले त्यो कर्मलाई जानिँदैन, फल दिएको पनि जानिँदैन। संसारमा फल पनि दिइरहेको छ, अहिले पनि फल दिइरहेको छ, अहिले पनि फल दिइरहेको छ, पूर्व कर्मको फल पनि दिइरहेको छ, वर्तमानमा पनि कर्म गरिरहनु भएको छ। अहिले वर्तमानमा पनि कर्म भइरहेको छ, पूर्वको कर्मको फल पनि मिलिरहेको छ। र हो यिनी कर्महरू जस्तो कर्म गरेपछि त्यस्तै प्रकारको फल त भोग्नै पर्छ। कर्म त अब तपाईँ हामीमा क्षणक्षणमा भइ त रहेछ। हल्का कर्म पनि छ, मध्यम कर्म छ, अलि भारी कर्म पनि छन्। अब हल्का हिसाबले भइराख्ने कर्म पनि छ, तेजिलो हिसाबले हुने कर्म पनि, तेजिलो हिसाबले हुने कर्म पनि छ। र त्यसमा कोही प्रतिसन्धिलाई फल दिने कर्म हुन्छन्, कोही प्रवृत्तिलाई फल दिने कर्म हुन्छन्। प्रतिसन्धि र प्रवृत्ति भनेको कुनै कर्म चाहिँ अर्को जन्म हुनलाई फल दिने कर्म हुन्छन्, कुनै कर्म चाहिँ त्यो जन्म भएको बीचमा, जन्मेर नमर्ने बीचमा फल दिने कर्म हुन्छन्। जन्मेर नमर्ने बीचमा फल दिने कर्मलाई प्रवर्ती कर्म भनिन्छ। अर्को जन्मलाई फल दिने कर्मलाई प्रतिसन्धि कर्म के भनिन्छ? प्रतिसन्धि फल दिने कर्म, प्रवर्तीमा फल दिने कर्म। अहिले तपाईँ हामीलाई यो प्रवर्ती कर्मले क्षणक्षणमा फल दिइरहेको छ। प्रतिसन्धि कर्मले त जो गर्भवासमा पुग्ने बित्तिकै त्यतिर दियो सक्यो उसको काम। अहिले क्षणक्षणमा प्रवर्ती कर्मले फल दिइरहेको छ। अब त्यसको जस्तो फल छ त्यही मुताबिक अहिले यहाँ तपाईँ हामीमा लौकिक धन सम्पत्ति हुन नहुन पनि, कहिले धन कमाइ हुनलाई, कहिले नोक्सान हुनलाई, कर्म किन एकै नासो छैन, एउटै कर्मले सधैँभरि दिइरहेको पनि होइन। कर्म कति किसिमका छन्, एउटाले दिन्छ, अर्काले दिन्छ, अर्काले दिन्छ, अर्काले दिन्छ, दिएको देखान् कर्मको फल। र ती कर्मको फल पनि तपाईँ हामी अहिले भोगी पनि राखिएको छ। नयाँ कर्म पनि भइरहेको छ। हो, यो भइरहेको नयाँ कर्म चाहिँ यही हो लेखिरहेको, तपाईँहरूले लेखेको भने पनि यही हो लेखेको भने पनि अहिले गर्दै गरेको कर्म, अहिले त्यो लेखेकाले भोग गरिरहेको, त्यो अहिले कर्मको फल मिलिरहेको। कर्म भनेको नै काम, के हो? काम हो। यो कसुर नभएको काम, अघि आनन्दले कसुर नभएको काम, कसुर नभएको कामको फल कस्तो हुन्छ भगवान? कसुर भनेको पहिला जान्न पर्यो, अनि कसुर नभएको कामलाई पनि जान्न पर्यो। कसुर भएको कामलाई पनि अहिले तपाईँ हामीले काम गर्ने कति प्रकारले गरिन्छ? कुन प्रकारले? कायले, वचनले, मनले। काय, वचन, मनबाट काम गरिन्छ। शरीरले गरिन्छ काम, बोलीबाट गरिन्छ काम, मनबाट गरिन्छ काम। अहिले यिनी तीन प्रकारले गरिन्छ। त्यही भएर काय कर्म, वचन कर्म होइन, तीन प्रकारका कर्म। र यसमा कसुर हुने काम चाहिँ कायबाट गरिने प्राण हत्या, चोरी कर्म, व्यभिचार कर्म, यिनी कायबाट गरिने कसुरहरू, यसलाई दुष्चरित्र भनिन्छ। दुष्चरित्र पनि भनिन्छ, कायका कसुर पनि भनिन्छ। प्राण हत्या गरियो, कसुर भइगयो, त्यसलाई वज्र कर्म भनिन्छ। कसुर नभएको त मैले आजदेखि एउटा प्राण हत्या गर्दिनँ, शील पालन गरियो, प्राण हत्या गर्दिनँ भनेको नै अनवज्र कर्म, कसुर नभएको कर्म, कसुर नभएको। प्राण हत्या गरियो, कसुर भएको काम भयो, कसुर कर्म। चोरी कर्म गरियो, कसुर कर्म भयो। व्यभिचार कर्म गरियो, पर स्त्री पर पुरुषमा नराम्रो व्यवहार गरियो, कसुर भएको काम भयो। र बोलीले गरिने कसुर झुटा, चुक्ली, रुको, काम नलाग्ने, यिनी बोलीका सहारा हुन्। बोलीका, कायका, बोलीका, मनका, जोड्नुहोस् त 10वटा हो यिनी दुष्चरित्र, यिनलाई वज्र कर्म भनिन्छ, कसुर भएका कर्म। बोलीले झुटा वचन बोल्नु, अब कसैलाई त झुटा नबोली खाएकै पच्दैन भन्ने खाले पनि हुन्छ नि त। कोही बोलेपछि एकछिन कुरा गर्यो भने झुटा कतिवटा आउँछन् आउँछन्, त्यो मफतमा त्यो फाल्टु झुटा बोलेर आफूलाई केही कल्याण छ? अरूलाई पनि केही कल्याण छ त? केही पनि कल्याण छैन, हानि मात्रै छ त किन बोल्ने झुटा? कल्याणै छैन, हानि मात्रै छ भने झुटा किन बोल्नु? ए एकातिरको कुरा गर्दै गयो भने चाहिँ अलिकति कुरा पायो भने पनि त्यसलाई थप थप बनाएर धेरै बनाएर भन्ने बानी कसै कसैको हुन्छ नि त। अनि तमहरूको त त्यो छैन होला नि, तमहरूको त्यो बानी छैन हो त? बानी भएका देख्नुभएको छ? देख्न मात्रै के भन्नुपर्ने जस्तो छ। अलिकति कुरो पाएदेखि थप थप बनाएर त्यसलाई आकाश पाताल थपेर धेरै बनाएर भन्ने बानी धेरै जसोमा छ। त्यो पनि त्यो थप थप बनाएर त्यो नहुँदो किन थप्नु झुटा? त्यही भएर झुटा वचन बोलीमा कसुर भइगयो, त्यसलाई वज्र कर्म के भनिन्छ? वज्र कर्म। र अस्ति एउटा प्रश्न आएको थियो, अस्ति यहाँ बिहारमै के प्रश्न आएको थियो भने आफूले झुटा बोल्दिनाले एउटालाई धेरै कल्याण हुन्छ भने त्यो पाप छ कि छैन भन्थे अरे। प्रश्न त्यसरी आएको छ। अस्ति यो बिहारमा ठाउँमा चर्चा भएछन्, अनि चर्चा हुँदा हुँदै यहाँ आएर अनि त्यसको छलफल गर्न आइपुग्नु भएको थियो। आफूले झुटा बोल्दा एउटालाई धेरै कल्याण हुन्छ भने हानि पनि छैन, केही बाधा पनि पर्दैन, धेरै कल्याण हुन्छ भने त्यसमा पाप छ कि छैन भन्दै अरे योगीहरू भन्नुहोस् त, पाप छ कि छैन? कसैले छ, कसैले छैन। हो त्यसै भएर वाद विवाद हुन्छ नि त। सबैको एउटै हुने भने झगडा छैन नि। एउटाको र एउटाको त्यस्तो विचार निर्णय नमिल्दाखेरि अनि विरोधी हुने हो। र त्यसमा पनि छ र छैनको समस्या भएको रहेछ। र झुटा वचन भन्नाले कस्तालाई झुटा वचन भन्छ त्यसलाई जान्न पर्यो पहिला, बल्ल छ छैन भन्ने कुरा निर्णय गर्न सजिलो हुन्छ। झुटा वचनमा एउटालाई मैले ठग्छु भन्ने मन अगाडिमै हुन्छ, नठग्दै पहिला ठग्ने मन हुन्छ, ठग्ने मन नभइकन चाहिँ त्यो चाहिँ झुटा वचन। के वचन हो? तीन अङ्ग जुटेको छैन भने झुटा वचन कर्मपथ भइसकेको छैन। झुटा वचन कर्मपथ भइसकेको। अनि मैले त्यहाँ सोधेँ कस्तो खाले झुटालाई भन्नुभयो भन्दा एउटा व्यक्ति जङ्गलको बाटो कतै जाने काम भएर हिँड्न ठिक्क परेको छ, तर आफूलाई थाहा भयो कि त्यो बाटामा ढुकेर मार्न मान्छे बसेका छन्, उसलाई आफूलाई थाहा भयो। अनि यसरी मान्छे बसेका छन् भने अनि मलाई कौनाले मार्छ र भन्दै झन् सुर्लिँदै जान्छ त्यो व्यक्ति, त्यो चाहिँ भन्नै हुन्न अरे। र उसलाई चाहिँ अब त्यो मृत्युबाट तर्काउनको लागि ए तपाईँलाई फल्नाले बोलाएको छन् के भनेर एकातिर उसलाई बोलाइदिने हो भने उता जान पाएन, जान नपाएपछि त्यो मृत्युबाट बच्यो। त्यसलाई त ठगेरै बोलाउन पर्यो, के गर्नु पर्यो भनेपछि ठगेरै त्यसरी बोलाइएको हुँदाखेरि उसको त कल्याण भयो, मृत्युबाट बच्यो। त्यो झुटा चाहिँ पाप लाग्छ कि लाग्दैन? अरे पाप लाग्छ कि लाग्दैन? अघि लाग्छ भन्नुहुन्छ, अहिले फेरि लाग्दैनमा आइसक्नु। र यसमा अलिकति तम्मदाठिकलाई फेरि हेरौँ। तम्मदाठिकलाई भगवानको पालामा तम्मदाठिक नाम गरेका डाकु थिए एकजना। तिनलाई चाहिँ नपुग्दो भएर त होइन, घरमा खाना दुःख भएर त होइन, कोही अब खानै दुःख भएर चोर्ने डाका मार्ने गर्छन्, कसैलाई चाहिँ त्यो चोर्ने डाका मार्ने काम रहर लाएर गर्छन्, कसैको सानैदेखि नै त्यो रहर भएर बसेको हुन्छ। र तिनलाई त्यो रहर लागेको, खाना लाउन नपुगेर त्यो होइन। अनि डाका मार्न पनि र एक्लै डाका मार्ने काम पनि उनलाई त्यो पनि मन लागेन। डाकु त्यस्तो एउटा ग्याङमा बसेर चाहिँ ठुल्ठुलो डाका मार्दै हिँड्नलाई उनलाई चाहिँ आज यति लुट्यो, यति जग्गा लुट्यो भन्न हो त्यो चाहिँ रङ्ग लागेको। अनि डाकुको फौज खोज्दै जाँदाखेरि 499 जनाको एउटा फौज भेट्छन्। 499 जनाको एउटा फौज भेट्दाखेरि ओहो मैले भेटेँ, मलाई पनि यो काम बहुत रुचि लाग्छ हजुर, मलाई पनि यो डाकुमा 499 हुँदो रहेछ, अब 500 भइदियो म पनि तपाईँहरूमा मिसिन्छु र उहाँ गुरुजीले जस्तो भन्नुहुन्छ त्यो काम गर्न म तयार छु भने। अनि चेलाहरूले गुरुलाई लगेर त्यो कुरा सबै भनी बताए। गुरुले यस्तो हेर्दाखेरि गुरुलाई चित्त बुझेन, ए यो मान्छेलाई लिएर हुन्न, यसका आँखा हेर त यो साधारण व्यक्ति होइन, माथि आँखी भौँ पनि कोइला कोइला खाले छन्, आँखी भौँ पनि कोइला कोइला खाले छन्। र यो व्यक्तिको हेराइ, यो व्यक्तिको यो छालाहरू, यसको अङ्ग प्रत्यङ्ग हेर्दाखेरि यसले आँट्यो भने हामी 499लाई पनि एक्लै खत्तम बनाउन सक्छ, यो खतरनाक व्यक्ति हो। डाकु पनि डराउँछन् कि डराउन्नन्? आँखी भौँ पनि कस्ता छन् अरे?
भरे ऐना गरेर हेर्नु होला, मेरा पनि त्यस्तै छन् कि भन्छ। यो खतरनाक व्यक्ति, यसलाई स्वीकार गरेर हुन्न, यसलाई स्वीकार नगर्नु। चोर डाकाको मालिक भए तापनि डाकाले पनि हो तिनी अङ्ग लक्षण चाहिँ हेर्न जानेका रहेछन्। अनि त्यहाँबाट गुरुले त मान्नु भएन चेलाहरूले, होइन म तपाईँहरूलाई केही धोका दिन्न, मैले केही बाधा गर्दिनँ, जे अराउनुहुन्छ म त्यो मान्छु, बरु तपाईँहरूले डाका मारेर नसकेको ठाउँमा मलाई अराउनुहोस्, म मार्छु। कुरो त कहिले कुरो कडा कडा नै छ, जुन जग्गा तपाईँहरूले सक्नु त्यो जग्गामा मलाई खटाउनुहोस् भन्छ। नाम पनि कसो अरे? तम्मदाठिक। होइन गुरुजी यसो भन्छ, मान्छे त बहुत सभ्य छ, यस्ता व्यक्ति हाम्रो फौजमा चाहिन्छ, हामीले नसकेको गर्छु भन्छ। त्यही त खतरा छ, हामीले नसकेको उसले गर्न सक्छ, हामीले नसकेको काम उसले गर्न सक्छ, यो खतरा छ, यसलाई लिएर हुन्न। त्यहाँबाट हुन्न, गुरुले मान्नु भएन। फेरि उसले माफ्न होइन, मलाई तपाईँहरूले जुन जग्गामा राख्नुहुन्छ म त्यही जग्गामा बस्छु, तपाईँहरूले उठ भने उठ्छु, बस भने बस्छु, सिर्फ मलाई चाहिँ बहुत रुचि भएर यो काममा, मलाई नपुग्दो भएर त होइन, रुचि भएर मलाई तपाईँहरूले उठ भने उठ्छु, बस भने बस्छु, यो गर भने त्यो गर्छु, मलाई चाहिँ तपाईँहरूले आखिर मन नपरेको काम मलाई अराउनुहोस् म गर्छु, तर मैले तपाईँहरूलाई केही बाधा गर्दिनँ, मलाई त्यति चाहिँ लिइदिनुहोस् न। त्यसलाई उसले गुरुजी यो त्यति साह्रो अप्ठ्यारो मान्छे जस्तो छैन, मान्छे सधैँ छ, जे भने पनि त्यही मान्छु भन्छ। गुरुलाई थाहा छ सुरुकमा अब त्यहाँ प्रवेश हुनको लागि सुरुकमा कस्तो भएर घुस्छन् अरे, निस्किँदाखेरि गुरुलाई त्यो त थाहा छ। तापनि अब चेलाहरू सबैले जबरजस्ती गर्दा एक्लै केही सिप लागेन। अब यति साह्रो सबैले जबरजस्ती गर्छु भने ठिकै छ नि, अब त्यसलाई पनि आफ्नो हाम्रो फौजमा प्रवेश गराओ। जब 499 बाट 500 भयो, जब त्यो तमलदाठिक अब त्यो फौजमा मिस्न पाए, खुसी भएर लौ कहाँ डाका मार्ने, त्यहीँ तमलदाठिक अग्रसर हुन्। अनि सारा डाका मार्दै मार्दै श्रावस्ती सबै थर्काउन थाले। श्रावस्तीमा ठुल्ठुला गाउँहरू त सबै आत्तिन थाले, डाकु 500 डाकुको समूहले गर्दा। साना साना सहर पनि डराउन थाले, गर्दा गर्दै ठुलो सहर पनि उनीहरूले डाका मार्न थाले। देशभर डाका मार्दै जाँदाखेरि त देशै पुरा हल्लिन थाल्यो। त्यो बेलामा सबै देशका जनताले आन्दोलन मचाएर महाराज यिनी डाकु यसरी किन छोडिदिनु भएको छ, यति दुःख दिइसक्यो भनेर सबैले माग गर्दा अनि राजाले ठुलो फौज लगाएर पक्रिन्छन्, 500 जनालाई नै पक्रिन्छन्। जब 500 जनालाई नै पक्रेर अब तिनीहरूलाई अदालतमा चढाएर जब त्यसको निर्णय लिँदाखेरि सबैलाई मृत्युदण्ड। अनि त्यो डाकुहरू सब बलिया बलिया तगडा तगडा खाले छन्। अब त्यो तगडा खालेलाई लुतो लाङ्राले मार्नलाई दुःख छ, यिनैभित्र एकजना निकालेर मार्नुपर्छ भनेर अब त्यो अभिभार लिएका व्यक्तिले त्यो 500 जनामा तमोर 500मा एकजनालाई मृत्युदण्डदेखिबाट छुटकारा मिल्छ, तर जसले चाहिँ रहेका 499 जनालाई मार्न सक्छ त्यो व्यक्तिलाई चाहिँ मृत्युबाट छुटकारा मिल्छ। कसले गर्छ भन्दाखेरि सबै त्यो गुरुको मुख हेरे, गुरुले पनि आफ्नो चेलालाई मार्न हिक्मत आउँदैन, अनि चेलाहरू आपसमा पनि एक एउटालाई मार्ने हिक्मत आउँदैन। अनि कोही हुनुहुन्न यो 500मा, 500 जनामा कोही पनि हुनुहुन्न भन्दै सोद्धाखेरि म मार्छु भन्दै तम्मदाठिक निस्के। कुनै तम्मदाठिक निस्केर अनि उनले मार्छन्। उनले एउटै हातले एकजनालाई एक चाटदेखि दुई चाट हान्न पर्ने थिएन अरे, 500लाई क्षणिक नै उनले सबैलाई घाँटी छिनाएर मारे। अनि जब त्यसरी उनको पराक्रम, उनको ताकत देखेर राजाले पनि यो मान्छे मार्ने टोडोको प्रमुख जग्गामा उनलाई जग्गा दिए। त्यहाँबाट मान्छे मार्दै गएका त्यो काम गर्दैका दिनौँ जति छन् देशद्रोही व्यक्तिहरू, कानुन विद्रोही व्यक्तिहरू, तिनलाई तिनले फाँसी दिँदै मार्दै मार्दै 50 वर्ष उपर मारिसके। उनी पनि 50 वर्ष उपर भनेपछि पक्का पनि 70 वर्षको लगभगमा उमेर भयो होला। अनि त्यतिखेर त्यहाँ पसेपछि मार्दाखेरि एकजनालाई एकैपालिमा छिनाउन सक्न छोडे, अलि थरथर काम्न थाले, कमजोर भयो। एकजना हिर्काए, एक पालि दुई पालि तिन पालि हान्न थाले। एक पालि लाग्दाखेरि चिच्चाउँछ बिचरा, त्यो मर्न गएको छेउछेउमा आवाज सुन्न थाल्यो। अनि राजाले त्यो थाहा पाएर अब फल्नाले यो फाँसी दिने काममा फल्नालाई हामीले प्रमुख राखेर हुँदैन, फल्नालाई अब पिल्सिङ दिनु। अनि उनले कामबाट विश्राम भयो। कामबाट विश्राम भएको दिन त्यो दिन अनि घर आए। घर आएर सारा मान्छे मात्रै मारिराखेका, कामै त्यही, शरीरभरि सबै रगतको गन्ध मात्रै छ, दुर्गन्ध मात्रै छ। अनि दिक्क परे जस्तो भएका छन्। फेरि तिनलाई त्यसै दिन जो मृत्युको दिन भइरहेको छ, त्यसै दिन जो तिनको समय सकिएको छ, त्यसै दिन जो उनी कामबाट निस्केर घर आए। अनि मनमा उनलाई चाहिँ अब पाप मात्रै अकुशल मात्रै गरेकाले गर्दाखेरि दिक्क जस्तो भएर घरमा आएर घरकी उनकी पत्नीलाई आज राम्रो दुधले खिर पकाएर राम्रो भोजन बनाएर राख्नु, म राम्रो प्रकारले स्नान गरेर सुगन्ध जलले स्नान गरेर सम्पूर्ण यो रगतको गन्ध निभाएर शरीरलाई सुगन्ध राखेर आज मिठो भोजन लिन्छु, राम्रो बनाएछ भनेर नुहाउन भन्दै गए। अनि स्नान गरेर आए। अनि भोजन लिने बेला सारीपुत्र भिक्षाटन हिँड्दै हुनुहुन्थ्यो। सारीपुत्र भिक्षाटन हिँड्दै हुनुहुन्थ्यो, ठिक्कै त्यो उनलाई देख्नुभयो। हेर्दाखेरि यिनी आज कामबाट बिदा भएर आए। यिनको मृत्युको दिन पनि देख्नुभयो, यिनी मृत्यु हुन्छन्, आजै यतिखेर मऱ्यो भने यिनी सिधै नरक गिर्छन्, यिनलाई त बचाउन पर्यो। सारीपुत्रले जीवनभर पाप गरेको व्यक्तिलाई भने के गर्न पर्यो अरे? अब त्यो व्यक्तिलाई बचाउन यसो विचार गर्नु सजिलो छ कि दुःख छ होला? अब जीवनभर पाप गरेर आएका छन्, फेरि अब कमिला मारेका त होइनन्, मान्छे मारेका हुन्। कमिला मार्न र कुखुरा मार्न कुनमा पाप धेरै छ? एउटै कमिलो मारेको र एउटै कुखुरो मारेको केमा पाप धेरै छ? कुखुरो मार्न पाप धेरै छ। किन कुखुरो मार्न पाप धेरै छ भन्दा कमिलो मार्नको लागि मनमा त्यति तागत लाउन पर्दैन, हुँदाखेरि मनोकर्म तेजिलो भएर आउँदैन। कमिला यस्तो मिचे मरिगयो, अलिकति यस्तो मिच्दो भएर मान्छे मनमा पुरा तागत लाउनु पर्छ त, मनले कायाले पनि तागत लाउनु पर्छ त। कुखुरालाई यस्तो मिचेर मर्छ। कुखुरो मार्न छ भने दाउ उदाउन पर्यो, पहिले दाउ उदाउनु पर्यो। दाउ उदाउनदेखिबाट मार्छु भन्ने अकुशल मन कति बेर हुन पायो? कमिलोको त मार्छु भन्ने बित्तिकै यस्तो मिच्यो मरिगयो, धेरै बेर त्यो अकुशल मन हुन पाएन। कुखुरालाई चाहिँ मार्छु भन्ने अकुशल धेरै बेर हुन पुग्यो। दाउ उदाएर अनि कुखुरालाई लिएर घाँटी राखेर मिलाएर ठिक्क बनाएर अब चट्ट काट्नलाई अलिकति भित्रबाट सास रोकेर हान्न पर्यो। हुँदाखेरि त तागत धेरै लानु पऱ्यो कि परेन? कमिलो मार्न र कुखुरा मार्नमा केमा तागत धेरै लाउनु पर्यो? कमिलो भन्दा कुखुरो अझ अलि उत्तम हो, ऊ क्षुद्र प्राणी हो, कमिलो सानो, कुखुरो अलि उत्तम हो, उसलाई मार्न अलिक तागत लाउन पर्यो। हो त्यो तागत लाउने चेतना धेरै भएकोले कुखुरा मार्नमा अझ ठुलो कसुर छ। कुखुरा मार्न र बाख्रो मार्नमा, बाख्रो मार्न बाख्रो काट्नलाई कुखुरामा भन्दा अझ तागत लाउन पर्यो, अझ मेहनत गर्नु पर्यो। बाख्रो मार्न र गाई मार्नमा, गाई मार्नमा किन भन्दा बाख्रो मार्न जतिको गाई मार्न सजिलो, अझ ठुलो कसुर छ। गाई मार्न र भैँसी मार्नमा, भैँसी मार्नमा अझ ठुलो पाप छ, किन उसलाई मार्न अझ दुःख छ। भैँसी मार्न र हात्ती मार्नमा, जुनलाई मार्नमा धेरै चेतना लाग्छ, धेरै समय लाग्छ, चेतना जति तेजिलो हुन्छ त्यति ठुलो कर्म भएर जान्छ। हात्ती मार्न र मान्छे मार्नमा, हात्ती मार्न त हात्ती बाँधेर बस्दाखेरि गुड्दा काट्दा काट्दा दन्चराले हानेर हुन्छ, कसरी हुन्छ मार्न हुन्छ। मान्छे मार्न छ भने एउटा मान्छेलाई मार्न हो भने एक महिना अगाडिदेखिबाट उसले गरे सोच्नुपर्छ, बाटो ढुक्नुपर्छ, के गर्नुपर्छ, कहाँ फेला पार्छु, त्यही चिन्ता। त्यसैमा त पक्रा खान्छु कि के हुन्छु कि, त्यसलाई मार्नमा म अरूले थाहा पाउँछन् कि जान्दछन् कि, अनेक प्रकारको खुल्दुलो धेरै चेतना फैलेको हुँदाखेरि अकुशल धेरै फैलिन्छ। फेरि पशु अहित प्राणी हो, मनुष्य कुशलले भइएको प्राणी हुँदाखेरि पशुभन्दा मनुष्य उत्तम भएको हुँदाखेरि उत्तमलाई मारेको झन् पाप धेरै छ। अहिले त तिमीले पशु मारेका हुन् कि मान्छे हो? मान्छे मारेका, मान्छे मारेको त्यो पाप, जीवनभर गरिरहेको पाप, अब नरक जाने भए भनेर सारीपुत्रले नरकबाट बचाउन पर्यो। बचाउन सजिलो होला? बचाउन सजिलो होला? र बचाउनको लागि शासन बाहिरको दृष्टिले हो भने त उपाय छैन भन्नुपर्छ, तर शासनभित्रको दृष्टिमा सजिलो छ।
मान्छे मारे तापनि माता पिता मारेका पञ्च अनन्तरीय कर्म भएको छैन, ठुलो भारी कर्म भएको छैन। माता पिता मारेका छैनन्, माता पिता अनि सङ्घ भेद गरेका छैनन्, अरहन्त मारेका छैनन्, भगवानलाई अपमान गरेर ढुङ्गा हान्ने, के गर्ने, खुन पिलिने बनाउने गरेका यिनी पाँचवटा भारी कर्म छैनन् भने अरू कर्मलाई शासनले सक्छ अरे। अरू कर्मलाई सारीपुत्रले नरकबाट बचाइदिन पर्यो सजिलै हिसाबले। कसो हो? तपाईँले तम्मा दासेक जतिको पाप गर्नुभएको यहाँ कोही हुनुहुन्छ? तम्मा दासेक जतिको पाप गरेको कोही हुनुहुन्छ त? भने तम्मा दासेकलाई त सजिलै नरकबाट बचाइदिनु पर्यो भनेपछि तपाईँहरूलाई दुःख होला, तपाईँहरूलाई दुःख होला। तर दुःख हुने नहुने चाहिँ उनको बुझकारीमा पनि छ है। तम्मा दासेक जतिको बुझकारी हुनुहुन्छ भने चाहिँ दुःख छैन, बुझकारी हुनु भएन भने त बुझकारी नहुने जस्तोलाई चाहिँ केही सुख लाग्दैन। भगवानको पनि केही सुख नलाएर भगवानकै अगाडि देवदत्त गए अभिची, भगवानकै अगाडि गए सामान्यमा चिन्ता नानाहरू अभिची गए, पुराना काश्यपहरू भगवानसँग अनेक प्रकारको विरोधी गर्दै गर्दै गए, उनीहरू पनि सुप्रबुद्धहरू गए अभिची भगवानकै अगाडि। बुझकारी नभएकोलाई त भगवानको पनि केही सिप। बुझकारी हुने व्यक्तिलाई त आजीवन उनले मान्छे मार्ने काम गरेर आएकालाई पनि बचाउन योगीहरूमा बुझकारी हुनुहुन्छ कि हुनुहुन्न? र त्यो तम्मा दासीलाई यो कुरा कहाँबाट आएको भने झुटाबाट आएको छ है। यो एउटाको कल्याण हुने गरी झुटा बोलेको कस्तो छ भन्ने कुरा। अनि सारीपुत्रले त्यतिखेर भिक्षाटन हिँड्दै हुनुहुन्थ्यो, तम्मा दासीले पनि ठिक्क थालमा भोजन लिएर खान्छु भनेर रडी भएकालाई त्यहीँनिरबाट उम्मिदिनुहुन्छ। उनले नखाँदै झन्डै सारीपुत्रलाई देख्दाखेरि ओहो यहाँ त सारीपुत्र हुनुहुन्छ नि, भगवानको अग्रश्रावक। अहिले मैले सारीपुत्रलाई भोजन पनि अति पवित्र भोजन छ, सारीपुत्र पनि हुनुहुन्छ, मैले दान भने कहिले गर्न पाएको छैन, अहिले मेरै सामुमा खडा हुनुभएको भन्तेलाई मैले दान गर्छु भनेर उनले सबै दान गरे। आफूले खाना तयार बनाएको सबै नै दान गर्छन्। भन्तेजी यो मेरो दानलाई स्वीकार गरिदिनुहोस् भन्दा सारीपुत्रले पनि त्यति दान मात्रै लिएर हिँडेर मात्रै यिनी बच्दैनन्, उहाँलाई त्यो पनि थाहा छ, दानले चाहिँ सक्दैन, त्यति आखिरी भोजन मात्रै दानले चाहिँ सक्दैन, सक्छ त ज्ञानले मात्रै सक्छ, ज्ञानले मात्रै सक्छ, दानले त्यति दानले सक्दैन। यिनको अकुशल धेरै छ। सारीपुत्रले यही आसन बनाऊ, म यही बसेर भोजन लिन्छु, अनि त्यही आसन ओछ्याउँछन् भने चाहिँ गौरव पनि गरे, आसन पनि ओछ्याएँ, अनि हात जोडेर पनि पूजा गर्न पाएँ। उनीलाई पुण्य त बढ्दै आएको छ। सारीपुत्रले त्यहाँ भोजन लिनुहुन्छ। भोजन लिइसकेर अनि धर्मदेशना गरिदिनुहुन्छ। त्यतिखेर तम्बदाठिकलाई सारीपुत्रले धर्मदेशना गरिदिनुहुन्छ। एकछिन देशना गरिदिइसकेर भन्नुहुन्छ, हे तम्बदाठिक, मैले अहिले तिमीलाई उपदेश गरेको तिम्रो ज्ञान प्रज्ञा बहुत तेज हुनको लागि उपदेश गर्दैछु, तिमीलाई तेज हुन पर्ने हो, कस्तो भएको छ अहिले तिम्रो समाधि प्रज्ञा तेज भएको छ? भन्थे, म जीवनभर यो पाप मात्रै गरेको, तिम्रो भन्ने मैले गरिनँ, आखिरी अब यो अवस्थामा आज यति भोजन दान मात्रै हजुरलाई गर्न पाएको छु, मेरो त्यत्रो भारी पाप त यति भोजनले सक्दैन नि मेटाउन, मेरो चिन्ता त्यतैपट्टि छ, जीवनभर मैले पापै पाप गरेको छु, हुँदाखेरि अहिले अब हजुरको अलिकति धर्मदेशनाले यो अलिकति भोजनले म नरकबाट बच्नेवाला चाहिँ होइन। त्यो मान्छे मार्दा त्यो सोचाइ आउँथ्यो होला, त्यो पाप कर्म गर्दा त्यो सोचाइ आउँछ होला, योगीहरूले ठाउँमा धेरै प्रेमी राख्दाखेरि त्यो सोचाइ आउँछ होला। जब आखिरीमा गएर त्यो सोचाइ आउने रहेछ, ल हेर्नुहोस् है, हो त्यो सोचाइलाई भन्छ भूपति चारी, अरे भूपति सारा भनेको त्यो सोचाइ, त्यो चिन्तालाई भनेको। अवैपति सारा भनेको त्यो चिन्ता नभएकालाई, अवैपति सारा भनेको त्यो आखिरीमा आफूले गरेको अकुशल सम्झिँदै पिर गरेकालाई के भन्छ भूपति सारो, भूपति सारो भन्छ।
जो आफूले गरेका कुशल पुण्यहरूलाई सम्झिनु भनेदेखि मन के हुन्छ? प्रसन्न हुन्छ। त्यो चाहिँ अविपट्टि सारो हो। त्यो किन नथि आनी आनी संसानी भन्दाखेरि भगवानले के भन्नुहुन्छ भन्दा अविपट्टि सारिनो आनन्द आनी संसम। अविपट्टि सारो यसको आनिस, यसको आनिस भनेको फल चाहिँ के छ भन्दा अविपट्टि सारो, चिन्ता नहुने, पीर नहुने फल हुन्छ। कसुर नभएका कर्मको फल पीर नहुने हो। त्यो एकछिन अब अहिले यहाँ कुरोमा ठिक्क जित्न आएर त्यो अलिकति भनिदिएको, फेरि तम्मदाठीको लिएर जाउँ। र तम्मदाठीलाई चाहिँ विपत्ति साह्रो भयो त्यो बेलामा, मर्ने बेलामा उनलाई ओ मैले गरेका अकुशल धेरै छन्, मैले गरेका पापहरू बहुत छन्, अब यो मामुली पुण्यले यो पापलाई त सक्दैन, मामुली पुण्यले सक्दैन, चिन्ता धर्म देशना गरिदिइराख्नुपर्छ, त्यो चिन्ता उनलाई छ। अनि त्यही उनले बिन्ती गरेको भन्थे, अब मेरो जीवनभर मैले पापै पाप गरेँ, मान्छे मार्ने काम मात्रै गरेँ, कति मान्छे मारे मारे, अब यो बुढेसकालमा पनि पुगे, आखिरी अवस्थामा पुगे, अब यो यति भोजनले यति धर्मले मलाई मिल्दैन होला सुगति, म त दुर्गति नै गिर्छु, मलाई त्यतिको चिन्ताले गर्दा हजुरको देशमा त्यति भित्र भिज्न सकेन भन्थे। भित्र भिज्न सकेन। अब उनलाई भित्र नभिजिकन ज्ञान हुँदैन, सारीपुत्रलाई त्यो थाहा छ। भित्र नभिजिकन चाहिँ ज्ञान हुँदैन। यत्तिकै धर्मदेशना मात्रै गरौँ भने पनि भित्र भिज्दैन। अब उहाँले त्यो उनको विपत्ति सारीलाई हटाइदिन पर्यो, उनको पीरलाई हटाइदिन पर्यो। पीरलाई नहटाउने भने उनलाई भित्र भिज्दैन, भिजेन भने बुझ्न सक्दैन, ज्ञान हुँदैन। ज्ञान भएन भने उनी अपाय गिर्छन्। अनि सारीपुत्रले के भन्नुहुन्छ भने, ए तम्मदाठी, अहिले त्यत्र मान्छे मारेको त ठिकै हो, तिमीलाई मार्न मन लाएर तिम्रो खुसीले तिम्रो इच्छाले मारेका हो कि राजाको हुकुमले गर्दा मार्न परेर मारेका हो कि तिम्रो खुसीले हो? सोध्नुभयो। मेरो खुसीले किन हुन्थ्यो, मलाई त मार्ने इच्छा छैन, राजाको हुकुम हुँदाखेरि नगरी नभएर मैले यसरी मारेको हो। ए तिमीले त राजाको हुकुमले पो मारेका हौ नि, तिम्रो इच्छाले मारेका त होइन हौ, के को तिमीलाई चिन्ता? सारीपुत्रले जति लाग्ने पाप त राजालाई लाग्छ, पाप त तिमीले त राजाको हुकुमले पो मार्न परेर मारेका हौ नि, तिम्रो खुसीले मारेका त होइन, जति लाग्ने पाप त राजालाई लाग्छ, किन तिमीले त्यसमा चिन्ता गरेका? सारीपुत्रले हुन त उसलाई पनि मार्नेलाई पनि पुरा पाप लाग्छ कि लाग्दैन? तर सारीपुत्रले उसको भित्रको पछुतो मन, विपत्ति सारी भन्ने चिन्ता भएको पीर मनलाई मेटाइदिनको लागि कुरो त्यसरी गरिदिनु भयो। जब उनले चाहिँ सारीपुत्रले त्यसरी भनिदिँदाखेरि ओहो हो नि साँच्चै त, गर्ने भन्दा गराउने ठुलो हो, गर्ने भन्दा पाप जति सबै राजालाई लाग्छ, मलाई त लाग्दैन अरे, मलाई त पाप केही पनि छैन भएर त त्यहाँ त मन त सँग भएर आऊ भन्थे, मलाई साँच्चै मलाई त पाप लाग्दैन उनको मनमा नि सँग भएर आएर मैले त पुण्य गर्न पाएँ, त्यही बेलामा खुसी मन भएर आयो, प्रीति भयो मनमा। हो त्यो खुसी मन भएको बेलामा फेरि तिमी बाहिर त्यो मान्छे मारेको के गरेर तिम्रो खुसीले मारेको होइन, राजाले मार्न भएर मारेको हो, त्यताबाट तिमी नजाऊ, सिर्फ मैले जो उपदेश गर्दै त्यो सुन, तिम्रो शरीरमा केलाऊ, शरीरलाई हेराऊ भएर त्यहाँबाट विपश्यना फेरि सारीपुत्रले सुरु गरिदिनु भएको। विपश्यना देशना गरिदिँदा गरिदिँदै खन्दालाई हेर्दै सुन, उनले पनि खन्दालाई हेर्दै सुन्दै हेर्दै सुन्दै हेर्दा हेर्दै समाधि तेज तेज हुँदै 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 उत्पत्ति विनाश देख्न थाले। उत्पत्ति विनाश देख्दा देख्दै उत्पत्ति विनाश पनि सम्मा सम्मा ज्ञानबाट उदय भयो, भङ्ग आदिनमा निर्बन्ध मुञ्चित दुःख न्याता ज्ञान कतै संसार ज्ञान संस्कार उपेक्षा ज्ञानमा पुग्छन्। उनी संस्कार उपेक्षा ज्ञानमा पुग्छन्। सारीपुत्रले यसो ज्ञानले हेर्दाखेरि उनको विपश्यना ज्ञान चढेको देख्नुभयो। यति भएपछि ढुक्क भयो भनेर सारीपुत्र पनि त्यहाँबाट बिदा मागेर हिँड्नुहुन्छ। उनी पनि सारीपुत्रलाई पुर्याउन भन्दै बिहारसम्म पुर्याउँछन् र बाटामा उनलाई ब्याएको गाईले हानेर मार्छन्। त्यहाँ मृत्यु हुने बित्तिकै देवलो जीवनभर मान्छे मारेको भने कहाँ गए? जीवनभर मान्छे मारेको भने देवलोक गए। किन भन्दा उनलाई चार अपायको बाटो कसले भन्नु गरेको हो? सारीपुत्रले। सारीपुत्रले पनि जो भूतकारी छैन उसलाई हो भने सारीपुत्रको केही सिप लाग्छ होला? भूतकारी व्यक्तिलाई उसले जीवनभर गरेका तर अकुशल छन् तापनि ती अकुशलको फल दिने मौका नभइकन ती अकुशलले फल दिने मौकै पाएन। अब अकुशल तिनी पाप जति सबै देवलोक गएर फल दिएर हुन्न, देवलोक गएर फल दिएर किनभने ती अकुशल जति अपायमा फल दिने हुन्, अपायै नगएपछि फल दिनलाई मौकै पर्दैन तिनलाई। सिमाना कति हो? सिमाना कति हो? तपाईँहरूले बर्मा देशमा ठुलो देशद्रोही काम गर्नुभयो, नराम्रो काम गर्नु, देशद्रोही काम गर्नुभयो, यहाँबाट उहाँबाट पक्रिनु उहाँहरू हुकुम दियो, तपाईँहरू थाहै जानुभयो। अब थाहै गएर पक्रेर हुन्छ त? अब थाईमा त्यो कसुर थाईसम्म फेरि लाग्छ त? किन लाग्दैन? सिमाना कट्यो। के भयो? यहाँको कानुन उहाँ लाग्दैन। किन? यहाँको कानुन यहीँको लागि मात्रै हो, उहाँ लाग्दैन। त्यसो चार अपायमा फल दिने कर्म सुगतिमा फल दिन सक्दैन, सिमाना कट्यो। त्यही भएर सम्पत्ति विपत्ति भन्ने चार सम्पत्ति छन्, चार विपत्ति छन्। विपत्ति कतिवटा छन्? सम्पत्ति कतिवटा छन्? अहिले भने गति सम्पत्ति, गति विपत्तिमा फल दिने कर्म गति सम्पत्तिमा पुगे, राम्रो गतिमा पुगेकाले गर्दा त्यो कर्म सबै रोक्थे। त्यो कर्म सबै के भए? मेटिसकेका चाहिँ छैनन्, रोके। कतिखेर मेटिन्छन् भने मार्ग ज्ञान भयो, चार अपायमा फल दिने प्रतिसन्धि सबै मेटिन्छन्। मार्ग ज्ञान फल ज्ञान हुने बित्तिकै स्रोतापन्न ज्ञानमा, अरहन्त ज्ञान हुने बित्तिकै सम्पूर्ण चार अपाय होइन, जन्म लिने कर्म चाहिँ सबै मेटिन्छन्। यहाँबाट विपश्यनाको पावर तेज लिएर गएका व्यक्ति हुँदाखेरि ती अब फेरि झर्नेवाला होइनन्, माथि माथि नै स्रोतापन्न सकृतगामी अनागामी ज्ञान प्राप्त गरेर जान्छन्। भगवानले चतुक्कानिपात अङ्गुत्तरमा पनि त्यही बताउनु भएको छ। उत्पत्ति विनाश भेटेर यदि यही जन्ममा निर्वाण दिन सकेन, भेटेर देवलोक पुग्यो भने देवलोकमै ज्ञान पाउँछ। किन यहीँदेखिबाट ज्ञान पाउनलाई लिएर गएको छ। त्यो व्यक्तिले कहाँ ज्ञान पाउँछ? जीवनभर पाप गरेको व्यक्ति पनि देवलोक गए, अब फेरि वापस झर्दैन। त्यो पापको फल दिने मौकै मेटाएर के हुन्छ? योगीहरू मेटाएर के हुन्छ? त्यसो हुँदा तपाईँहरूले गरेका पनि, तपाईँ हामीले गरेका सानोदेखिका पापहरू, नजान्दा जहाँ जानी जानी गरेका पापहरू त कति छन् नि, तर अहिले शासन भेटेको छ। यतिखेर मेटाएर मेटिन्छ। मेटाउन सक्ने हो भने, मेटाउने हतियार तपाईँहरूले लिन सक्नुभयो भने मेटिन्छ। र चार अपायमा फल दिने कर्म पनि मेटिन्छ। मेटिन्छ कि मेटिन्न? र मेटाएर मेटिने हतियार चाहिँ यतिखेर यो शासनमा चाहिँ मिल्छ। तपाईँहरूले यो 10 दिनभरि कोसिस गर्नुभयो भने त्यो हतियार मिल्छ। सारीपुत्रहरूले चाहिँ एकैछिन हो, 10 दिन होइन, त्यो भोजन लिएर एकैछिन अनुमोदन देशनामै बुझेका हुन्। र तपाईँहरूले एकैछिनमै नबुझे पनि 10 दिनसम्ममा चाहिँ कोसिस गर्नुहोला। 10 दिनसम्ममा चाहिँ कोसिस गर्नुहोला। र अहिले जो अनवध जाने कम्माने कसुर नभएको कर्म हो, यो कसुर नभएको कर्मलाई जान्नको लागि पहिला कसुरलाई जान्नु, त्यहाँबाट आएको। र कसुरमा हेर्नु भने वचनका कसुर अहिले कतिवटा बताइयो? झुटा वचन, चुक्ली, रुखो, काम नलाग्ने। हो, यो झुटा वचनमा एउटाको कल्याण हुनको लागि बोलेको पाप छ कि छैन? एउटाको कल्याण हुन्छ तर झुटा वचन बोलिदिँदाखेरि त्यसमा पाप छ कि छैन? त्यो पाप होइन, झुटा नै जान जान्न त्यो। किन एउटाको कल्याण हुन बोलेको हो नि त, धोका दिन बोलेको, एउटालाई छल कपट गरेर बोलेको, एउटाको कल्याण हुन बोलेको हो त मुसावाद भइदिन्न, राम्रो वचन भइदिन्छ। सारीपुत्रले त्यो पाप त राजालाई लाग्छ नि, तिमी किन चिन्ता गरेका उसको कल्याण हुनको लागि? त्यो वचन बोलिदिनाले अहिले अपाय गिर्नु परेन। सुगति गए कि गएनन्? सुगतिबाट फेरि वापस झर्छन् त। कल्याण हुनको लागि कल्याण हुन्छ भने दोष छैन, कल्याण हुन्न भने चाहिँ दोष छ। र कल्याण हुन्छ, साँच्चै नै कल्याण हुन्छ। अब कसैले ए तपाईँलाई उहाँ ध्यान शिविरमा एकछिन धर्म सुन्न बोलाउन मन लाग्यो, कसले बोलाउँदैछ आउनुहोस् न यताउता भनेर ल्याएर धर्म बुझाउनु भयो भने त्यो चाहिँ कल्याणको लागि हुँदाखेरि अपाय गिर्ने पाप होइन, हो त? होइन। राम्रो बाटामा लगाउनलाई राम्रो चेतनाले भनिएको, त्यसलाई पनि अनवज्य कसुरमै लानु, अनवज्य कर्ममै लानुपर्छ। र झुटा वचन भनेको एउटालाई ठग्छु अनि ठग्छु भन्ने चेतना पनि हुन पर्यो, ठग्न पनि पर्यो, ऊ पनि ठगाइ खान पर्यो, धोका हुन पर्यो, त्यति भयो भने झुटा वचन। तर झुटा वचन बोलीको कसुर, पिसुना वचन पिच्चे लाउने, यता सक्छ उता सक्छ कुरा जुदाइदिँदै अनि दुईपट्टिको झगडा गराइदिने, राम्रो मिल्ती भएकालाई पनि फुटाइदिने, कोही व्यक्ति त्यस्ता पनि छन् कि छैनन्? त्यसलाई भनिन्छ पिसुना वाचा, त्यो पनि बोलीको कसुर। र वज्र कर्म र अनवज्र कर्म पहिला जान्ने भने बल्ल त्यसको फललाई उता बताउँदै जान सजिलो हुन्छ। र वज्र कर्म र अनवज्र कर्म आज पुरा गर्न सकेनौँ र भोलि भोलि फेरि त्यसलाई बढाउँला। अहिले समय पुरा भएछ। र आनन्दले सोध्नुभएको प्रश्न बुझ्नु भएको छ नि? आनन्दले भगवान्ले एउटा जवाब दिनुहुन्छ, फेरि सोध्नुहुन्छ, जवाब प्रश्न उत्तर प्रश्न उत्तर त लामो छ, यसलाई 2-3 दिनको समय त लिनुपर्छ होला। तर पहिला कर्म वज्र र अनवज्र छुट्याउन पहिला जरुरत छ र भोलि चाहिँ यसैलाई नै फेरि अगाडि बढाउँला। आज चाहिँ समय पुरा भएकोले यति नै समाप्त गर्दछु।